आवश्यक पर्ने जनशक्ति, स्रोत साधन आकलन गरिरहेको र त्यसको एउटा प्रक्षेपण गरेर सरकारसँग त्यसको स्रोत साधनको लागि आग्रह गर्ने, अनुरोध गर्ने अवस्थामा पुगेको कुराहरू निर्वाचन आयोगले जानकारी गरायो। सरकारको तर्फबाट निर्वाचन आयोगलाई ती सबै स्रोत साधन सामग्री उपलब्ध गराउने कुरा फेरि एकचोटि प्रतिबद्धता व्यक्त भएको छ। हामीले सरकारको तर्फबाट निर्वाचन आयोगले सदैव त्यो खालको विश्वास र प्रतिबद्धता प्राप्त गरेको छ र आजको बैठकले निर्वाचनलाई सफल गराउने विषयमा थप इँटा थपेको छ र यसले चाहिँ थप वातावरण बनाएको छ र आगामी दिनमा निर्वाचनसँग सरोकारवालाहरू, निर्वाचनसँग सम्बन्धित सरोकारवालाहरूसँगको छलफल, समन्वय, सहकार्यलाई थप सघन बनाएर लैजाने र हरेक नागरिकलाई निर्वाचन अभियानसँग जोड्ने गरी यसलाई चाहिँ थप सघन बनाउने निर्वाचन अभियानका कार्यक्रमहरू सरकारको तर्फबाट र निर्वाचन आयोगको तर्फबाट सघन रूपमा अगाडि बढाउने समझदारीसहित आजको बैठक टुङ्गिएको छ। त्यो विषय पनि छलफलमा आयो र त्यो अहिले हामी त्यसको चरणमा प्रवेश गरेका छौँ। भर्खरै मात्रै, हिजो मात्रै निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। अब निर्वाचन आयोगको तर्फबाट र सरकारको तर्फबाट ती कामहरू अगाडि बढ्छन्, सँगसँगै अगाडि बढ्छन्। यसको प्राविधिक पाटो, तयारीको पाटोमा निर्वाचन आयोगले सरकारवालाहरूसँग कन्सल्टेसन गर्छ र ओभरअल यसको चाहिँ समग्र विषयहरूमा सरकारले पनि समन्वय सहकार्य गर्छ। यो दुवै निकायबाट यो सबै सहकार्य भएर यो अगाडि बढ्ने हो। विगतको अभ्यास पनि त्यही छ हामीसित। यसको प्राविधिक पक्षमा यो जस्तो उदाहरणको लागि यसको चाहिँ दल दर्ता लगायतका विषय, उम्मेदवारी दर्ताका विषय, निर्वाचन कार्यक्रमका विषय, मतदानलाई थप स्वच्छ निष्पक्ष बनाउने कुरा, आचार संहिता लागू गर्ने कुरा निर्वाचन आयोगको जुन क्षेत्राधिकारभित्र पर्छ ती विषयहरूमा निर्वाचन आयोगले सरकारवाला अथवा राजनीतिक दलहरूसँग समन्वय सहकार्य गर्छ।